प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले एक महिना पूरा गरेको छ। गत चैत 13 गते गठन भएको वर्तमान सरकारले एक महिनामा शिक्षा क्षेत्रमा थुप्रै निर्णयहरू गर्न सफल भएको छ। यस अवधिमा मुलुकको समग्र शिक्षा क्षेत्रको सुधारका लागि नीतिगत र संरचनागत सुधारका काम अघि बढाएको दावी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको छ। एक महिनाको अवधिमा धेरै सिक्ने र बुझ्ने अवसर पाएको उनले बताएका छन्। मन्त्री पोखरेलले जिम्मेवारी सम्हालेको एक महिनाको अवधिमा शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट मुक्त राख्न विद्यालय र विश्वविद्यालय हाताभित्र रहेका दलीय विद्यार्थी संगठनका संरचनाहरू हटाउनेदेखि शैक्षिक वातावरण गुणस्तर अभिवृद्धि, अनलाइनबाट एनओसी लिने जस्ता महत्त्वपूर्ण निर्णयहरू भएका छन्। यसबीचमा विद्यार्थी भर्ना र शुल्क व्यवस्थापन, शैक्षिक क्यालेन्डर सुधारको कामलाई पनि कार्यान्वयनमा ल्याइएको छ। शिक्षा मन्त्री पोखरेलले सुशासनमा सुधार गर्दै एसईई परीक्षाको नतिजा एक महिनाभित्रै आउने गरी काम अघि बढेको उल्लेख गरेका छन्।
यसभन्दा अघि एसईईको नतिजा आउन करिब 3 महिना लाग्ने गर्थ्यो। हामीले सुशासनमा थोरै सुधार ल्याएर र यसको प्रणालीमा थोरै सुधार ल्याएर हामीले त्यो नतिजा एक महिनामा ल्याउने दिशामा हामी अघि बढिरहेका छौँ। सम्भवतः नेपालको इतिहासमै पहिलो पटक परीक्षा र परीक्षण एकै दिनबाट चाहिँ सुरु भएको छ। त्यसले गर्दा एक महिनामा नतिजा आउँछ नि।
नेपालको इतिहासमै पहिलो पटक परीक्षा र उत्तर पुस्तिकाको परीक्षण एकै दिन गरिएको छ। त्यसैगरी कक्षा 12 को परीक्षाको नतिजा पनि 45 दिनभित्रै प्रकाशन गर्ने गरी तयारी गरिएको उनले बताएका छन्। साथै प्रदेशमा अटिजम विद्यालय सञ्चालन गर्ने तयारी पनि सरकारको छ। शिक्षा क्षेत्र दलीय राजनीति मुक्त बनाउन हस्तक्षेपकारी पहल उनले गरेका छन्।
कक्षा 12 को नतिजा पनि हामीले 45 दिनभित्र ल्याउने गृह कार्य हामी अघि बढाइरहेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ नेपालको 7वटा प्रदेशमा अटिजम विद्यालय चाहिँ अलिकति विशेष विद्यालयमा पनि हामी चाहिँ फोकस हुनुपर्छ भनेर अटिजम विद्यालय सुरु गर्ने हामीले योजना पनि अघि बढाइरहेका छौँ।
दलीय संगठनको विकल्पमा विद्यार्थीको वास्तविक प्रतिनिधित्व गराउन स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता गैर राजनैतिक संयन्त्रहरूको विकास गरिने सरकारले लिएको 100 कार्यसूचीमा परेको छ। 60 दिनभित्र शिक्षण संस्थाहरूबाट दलीय आधारमा बनेका संगठनका संरचनाहरू हटाइने 100 बुँदे कार्यसूचीमा उल्लेख समेत गरिएको छ। सरकारको यो निर्णयको अन्य राजनैतिक दल तथा विद्यार्थी संगठनहरूले भने विरोध गरेका छन्। सरकारको यो निर्णय कार्यान्वयनका लागि विश्वविद्यालय समन्वय समितिको हालैको निर्णय अनुसार विद्यार्थी संगठन स्थापनाका लागि भवन, जमिन उपलब्ध नगराउने, विश्वविद्यालयबाट विद्यार्थी संगठनका भौतिक संकेत हटाउने र कुनै कानुनी व्यवस्था गरेको भए खारेज गर्न निर्देशन दिएको मन्त्रालयले जनाएको छ। शिक्षा क्षेत्रको संरचनागत सुधारका लागि स्नातक तहसम्मको अध्ययनमा नागरिकताको अनिवार्यता हटाउने निर्णय पनि यो अवधिमा भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले सार्वजनिक गरेको शासकीय सुधारको 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 88मा विद्यार्थीहरूलाई स्नातकसम्मको अध्ययनका लागि नागरिकता आवश्यक नपर्ने गरी विश्वविद्यालयहरूले तत्काल कार्यविधि बनाउनु पर्ने उल्लेख गरिएको छ। यस्तै शैक्षिक क्यालेन्डर अनुसार समयमै नतिजा सार्वजनिक गर्ने र यसै शैक्षिक सत्रदेखि कक्षा 5 सम्मका आन्तरिक परीक्षाहरू बन्द गरी वैकल्पिक मूल्याङ्कन प्रणालीमा लागू गर्ने तयारी पनि गरिएको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 बमोजिम संस्थागत विद्यालयहरूले अनिवार्य रूपमा छात्रवृत्ति उपलब्ध गराउनका लागि मन्त्रालयबाट सबै स्थानीय तहहरूलाई परिपत्र गरिसकिएको र प्रतिवेदन समेत प्राप्त भइसकेको शिक्षा मन्त्रालयले जनाएको छ। शैक्षिक प्रमाणपत्रहरू नागरिकले आधिकारिक मोबाइल एप, नागरिक एप वा इमेलमा डाउनलोड गर्न मिल्ने व्यवस्था मिलाउनका लागि विश्वविद्यालयलाई पत्राचार गरिएको छ। नेपाललाई आरोग्य पर्यटनको हब बनाउनका लागि पाठ्यक्रम विकास केन्द्रलाई मौजुदा पाठ्यक्रम तथा पाठ्यपुस्तक परिमार्जनका बेला आरोग्य पर्यटनको नीति र सिद्धान्तलाई अनुसरण गर्न परिपत्र गरिएको, वैदेशिक अध्ययनमा जाने विद्यार्थीले अब घरबाटै वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिन सक्ने जस्ता विषयलाई मन्त्रालयले यो एक महिनाको उपलब्धिका रूपमा लिएको छ। अलपत्र अवस्थामा रहेको कैलालीको गेटा अस्पताल सञ्चालनका लागि मन्त्री पोखरेलले तत्परता लिएका छन्। यस वर्षदेखि गेटा मेडिकल कलेजमा एमबीबीएस लगायत मेडिकल अध्ययन सुरु गर्ने गरी कोटा निर्धारण समेत गरिएको छ। यति उपलब्धिका बीचमा सरकारले विद्यालयका शिक्षक तथा कर्मचारीहरूले उठाउँदै आएको विषयलाई सरकारले लिएको 100 कार्यसूचीमा भने समावेश गरेको छैन। विद्यालय शिक्षा विधेयक कहिले र कसरी अघि बढाउने भन्नेमा सरकार मौन जस्तै देखिएको छ। यसबीचमा नेपाल शिक्षक महासंघ, प्रारम्भिक बाल विकास इसिडी शिक्षकहरूले शिक्षा मन्त्री सस्मित पोखरेलसँग भेट गरी आफ्ना साझा विषयमा जानकारी समेत गराएका छन्, तर ठोस निर्णय भने भइसकेको छैन। शिक्षक महासंघले शिक्षा ऐन कस्तो हुनुपर्छ भन्ने विषयमा ठोस प्रस्ताव सार्वजनिक गरेर सरकारलाई जानकारी गराउने र त्यस मार्फत दबाब सिर्जना गर्ने योजना रहेको बताएको छ। यसरी शिक्षा क्षेत्रमा एक महिनाको अवधिमा भएका निर्णयहरूले मुलुकको समग्र शिक्षा क्षेत्रमा आशा जगाएको भए पनि कार्यान्वयनको पाटो चुनौतीपूर्ण देखिन्छ। एक महिनाले आगामी सङ्केत राम्रो देखाए पनि विद्यालय शिक्षा ऐन कहिले ल्याउने, शिक्षक कर्मचारीको माग सम्बोधन गर्न सरकारले लिने तत्परता, सरकारी तथा सार्वजनिक विद्यालयको शिक्षामा सुधार, शिक्षा क्षेत्रमा गरिने बजेटको विनियोजन लगायतका विषयले सरकार शिक्षा क्षेत्रमा कति सफल हुनेछ भन्ने मूल्याङ्कन गर्न सकिनेछ।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।